यहाँ सम्पूर्णमा सर्वप्रथम नमस्कार, जेडो। सबैभन्दा पहिला जेमी गेमी युवा समूहले आफ्नो स्थापना अर्थात् वार्षिक उत्सवको अवसरमा आयोजना गरेको यो खुल्ला खेलकुद प्रतियोगिता कार्यक्रम 16 गते उद्घाटन भई आज 21 गते समापन हुँदैछ। यो खेलको आयोजना गरेर शान्तिपूर्ण रूपमा कार्यक्रम सम्पन्न गर्नुभएकोमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। खेलमा आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरेर जो जो टिमहरू विजेता हुनुभएको छ, कतिपय उपविजेता हुनुभएको छ, कैयौँ टिमले सहभागिता जनाउनुभयो, सम्पूर्ण विजयी टिमहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। विजय हुन नसकेका सम्पूर्ण साथीहरूलाई पनि सहभागी भएर उत्कृष्ट खेल प्रदर्शन गरिदिनु भयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। खेलको नियम यहाँ सबैलाई थाहा छ, मैदानमा छिरेपछि कि हारिन्छ कि जितिन्छ, तर हार र जित ठुलो कुरा होइन। खेललाई राष्ट्रको हितसँग जोड्ने कुरा, समाजको हितसँग जोड्ने कुरा, हाम्रो संस्कृति र सभ्यतासँग जोड्ने कुरा, हाम्रो समाजको सामाजिक सद्भावसँग जोड्ने कुरा महत्त्वपूर्ण कुरा हो। खेल खेल्दै गर्दा सबै खेलाडीहरूले आफ्नो व्यक्तित्वको वृद्धि विकास, व्यक्तिगत स्वास्थ्य र समाजको निम्ति योगदान दिँदैछौँ भन्ने कुरा हामीले बुझ्यौँ भने हार र जित ठुलो विषय होइन। तथापि हरेक खेलको नियम जित्नका निम्ति खेल्ने हो। त्यसैले जित्ने साथीहरूले संयमता अपनाउने कुरा, हार्ने साथीहरूले फेरि हारबाट पाठ सिकेर नयाँ ढङ्गले उठ्ने र जित्ने सङ्कल्प गर्ने कुरा र त्यो पनि स्वच्छ ढङ्गले गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। आजको यो कार्यक्रममा यो खेल अवधिभर केही सानातिना विवाद बाहेक शान्तिपूर्ण ढङ्गले नै त्यो मर्यादामा रहेर सम्पूर्ण खेलाडीहरूले आफ्नो खेल प्रदर्शन गरिदिनु भयो, त्यसको निम्ति म मुरीमुरी धन्यवाद दिन चाहन्छु। आयोजक टिमको तर्फबाट अहोरात्र स्वयंसेवकको रूपमा भाइ बहिनीहरू खट्नुभयो, यहाँ सबैलाई धन्यवाद छ। जनसमुदायहरूले आफ्नो ढङ्गले सहयोग गर्नुभएको छ, त्यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु। बाहिरबाट आएका खेलाडीहरू बसाइमा समस्या हुन सक्छ, केही अप्ठ्याराहरू भए होला, यहाँहरूको व्यवस्थापन कसरी गर्नुभएको थियो, अप्ठ्यारा भए पनि त्यसलाई सप्ठ्यारो भनेर बुझिदिनु होला। त्यो म आजको यो कार्यक्रमबाट अनुरोध गर्न चाहन्छु, किनभने गाउँ हो, गाउँ भएको हुनाले व्यवस्थित नहुन सक्छ। त्यसलाई एउटा सरल सुझावको रूपमा आयोजकलाई दिएर छोड्नु होला भन्ने म अनुरोध गर्दै यो खेललाई सफल पार्ने सम्पूर्णमा हार्दिक बधाई दिँदै यहाँहरूको विजेता साथीहरूलाई अझ विशेष बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको विकास अझ अगाडि बढोस्। खेलको क्रममा पक्ष र विपक्ष भएर लड्नुभयो, तर अन्तिममा जाँदाखेरि फेरि एउटै परिवार हो। हामी चाहन्छौँ सुनसरी गाउँपालिकाबाट यस्तै खेलकुदहरूबाट छनौट भएका भाइहरू बहिनीहरूले जिल्लामा स्थान लिने गरी अगाडि बढ्नुपर्छ। राष्ट्रिय स्तरमा खेल खेल्ने सङ्कल्प लिनुपर्छ। त्यसका निम्ति यहाँहरूले चाहना गर्नुभयो, हामी अगाडि बढ्छौँ भन्ने गर्नुभयो भने कैयौँ भाइहरू कैयौँ बहिनीहरू असाध्यै उत्कृष्ट हुनुहुन्छ। यहाँहरू हामीले खेललाई नै जीवनको रूपमा र पेसाको रूपमा अँगाल्छौँ, अगाडि बढ्छौँ भन्नुहुन्छ भने स्थानीय सरकारले यहाँहरूको खेलको अझ विकासका लागि यहाँहरूलाई अझ अगाडि बढाउनका निम्ति विभिन्न कार्यक्रमहरू मार्फत यहाँहरूलाई प्रवर्धन गर्ने कुरा, यहाँहरूलाई त्यो अवसर दिने कुरा, खर्च गरेर यहाँहरूलाई राष्ट्रिय खेलसम्म पुर्याउने कुरामा गाउँपालिका तयार छ, स्थानीय सरकार तयार छ। त्यसकारण यहाँहरू त्यो उत्साहका साथ अगाडि बढ्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। अहिले धेरै ठाउँमा खेलहरू भएको हुनाले यहाँ विशेष गरेर फगाम जयमाकसला जेलबाङको मात्र अलि बढी देखियो, बाहिरको केही टिम मात्र आउनुभएको थियो। विशेष गरेर पुरुषहरूको हकमा हामी हेर्दाखेरि असाध्यै राम्रा खेलाडी भाइहरू हुनुहुन्छ, जो यहाँहरूले अवसर पाउनुभयो भने जिल्लामै फर्स्ट स्थान ल्याउने तहका हुनुहुन्छ। तर हाम्रो कहीँ न कहीँ तालमेल मिलिराखेको छैन। हामीले खेलाडी छनौट गरेर जिल्लामा पठाउने क्रममा समग्र पालिका स्तरबाट छनौट गरेर एउटा टिम निर्माण गर्न सकिराखेका छैनौँ, जसका कारण जिल्लामा हामीले नाम चलाउन सकिराखेका छैनौँ। आगामी दिनमा यो कुराको कतै वातावरण बनाउन हामी कोसिस गर्छौँ, तर खेल खेल्ने भाइहरू यसमा तयार हुनुहोला। महिला साथीहरू, बहिनीहरू सेरम हुँदै यो भेगका जो यहाँ आउनुभयो, यहाँहरूको खेल पनि हामीले हेरेका छौँ। यसभित्र पनि राम्रा खेलाडीहरू हुनुहुन्छ। अझ गामतिरकाहरू आउनु भएको थिएन, उतै खेल चलिराखेको हुनाले धेरै टिम राम्राहरू हुनुहुन्छ। हामीले यसलाई सिलेक्सन गरेर जिल्ला स्तरमा लग्ने पनि हाम्रो सङ्कल्प हो, तर पछिल्लो चरण जिल्ला स्तरमा यस्ता खेलहरू नभइराखेको स्थितिले अलिकति अवसर नपाइराखेको हो। त्यसैले यहाँ निर्धक्कका साथ अगाडि बढ्नुहोला। खेल खेलकुद हुँदा खेल्ने मात्र होइन, खेल हरेक समयमा खेल्नुपर्छ। यहाँहरूले देखिसक्नु भएको छ, एउटा फुटबलमा सामान्य भर्खरको नानी प्रीति राईले विश्वमा तहल्का मचाइराखेको यहाँहरूले हेर्नुहुन्छ। जोसँग फुटबल घर जाँदा पनि झोलामै हुन्छ, स्कुल जाँदा पनि झोलामै हुन्छ। तिनी नानीले कुनै पनि बेलामा त्यो मोबाइल हेर्नु पर्यो भने पनि त्यही गेम नै डाउनलोड गरेर हेर्ने हो, अरू केही पनि होइन। प्रतिपक्षले कसरी खेलिराखेको छ त्यसलाई कसरी छल्ने भन्ने नै खेल्ने हो। त्यस कारणले संसारमा चाहिँ एउटा चर्चा पाइराखेको स्थिति यहाँहरूले देख्नु भएको छ। लमजुङको एउटा हाम्रै जस्तो हिमाली जिल्लामा जन्मेको साम्बा सावित्रा भण्डारीले विश्वमा फुटबलमा तहल्का मचाइरहेको हामी देखिराखेका छौँ। आजभन्दा 7 वर्ष अगाडि कैलालीको एउटा चौधरी नानीले राष्ट्रपति रनिङ सिलमा गरिब परिवारको नानीले जुत्ता किन्ने पैसा नभएर खाली खुट्टा रनिङ गरेर काठमाडौँमा राष्ट्रपति रनिङ सिल केन्द्रीय स्तरको रनिङ सिलमा खाली खुट्टा दौडेर फर्स्ट भएको छ, गोल्ड मेडल ल्याएको छ। त्यसकारण इच्छा शक्ति भयो भने सबै कुरा हुन्छ, इच्छा शक्ति भएन भने हुँदैन। त्यसैले खेलमा पनि जीवन छ, खेलमा पनि बाँच्ने आधार छ। खेल खेल्ने मात्र कुरा होइन, पेसागत ढङ्गले पनि खेल्न सकिन्छ। यहाँ तयार हुनुभयो भने त्यो वातावरण, त्यो समन्वय गर्नको निम्ति स्थानीय सरकार तयार छ। आवश्यक पर्दा धेर थोर सहयोग, आर्थिक लगानी गरेर पनि खेलाडीलाई उत्पादन गर्न हामी तयार छौँ। त्यसकारणले यतापट्टि पनि यहाँहरूको ध्यान जाओस्, चासो जाओस्, खेललाई राम्रो बनाउनुहोस्। खेलको साथसाथै आफ्नो पढाइ, आफ्नो अन्य पेसा व्यवसायलाई पनि त्यति नै ब्यालेन्स गरेर अगाडि बढ्नुहोला। फुर्सद टाइममा अरू गलत कामतिर लाग्ने, अरू चाहिँ मोबाइलतिर ध्यान दिनेलाई कम गर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हामी यहाँ खेल्छौँ तर अलिक पर गएर हार्छौँ। रनिङमा होस्, हरेक क्षेत्रमा हामी हार्छौँ। किन त्यो भइराखेको छ भने गाह्रो नमान्नु होला, हामी मगर कम्युनिटी बढी छ, तर पनि हामी पछिसम्म हारिराखेको कुरा के हो भन्दाखेरि हामीले दुईटा चिज, जाँड रक्सी र चुरोट, यो दुईटा चिज हामी सेवन गऱ्यौँ भने हाम्रो लङ खेल जीवन अगाडि बढ्न सक्दैन, जसले हाम्रो फोक्सोलाई बिगारिराखेको हुन्छ, जसले हाम्रो इनर्जी लस गरिराखेको हुन्छ, त्यसकारण बिग्रिन्छ। एउटा राईको छोरीले जनमुक्ति सेनामा अयोग्य भएर उसले चाहिँ इखका साथ रनिङ गर्दै गर्दै जाँदाखेरि अन्तर्राष्ट्रिय धाविका बनी। हिमालय क्षेत्रमा लड्ने, के अरे दौडिने रनिङ सिलमा विश्व टपर भई मीरा राई। त्यसकारण एउटा इख लिएर अगाडि बढ्ने र गलत चिजहरू सब छोड्ने। मैले के देखिरहेको छु भने गाह्रो नमान्नु होला भाइहरूले, युवाहरूले, यसो यहाँ खेल्यो खेल्यो खेल्यो, हुन त दर्शक पनि होला, कतिपय खेलाडी पनि होला, यसो जङ्गलतिर पस्ना बित्तिकै पिसाब फेर्न गयो होला भन्ने हुन्छ, त्यहाँ धुवाँ पठाउँछ।
पक्कै पनि तातो भएर धुवा आएको त होइन। यसले चाहिँ हामीलाई कस्तो गर्छ भन्दाखेरि गलततिर लगिराखेको हुन्छ, हाम्रो स्वास्थ्य बिग्रिराखेको हुन्छ। तपाईँको स्वास्थ्य बिग्रियो भने खेलमा तपाईँ अगाडि बढ्न सक्नुहुन्न नि, होइन? साँझ पक्ष पनि कहिलेकाहीँ यसो अलिक बढी गर्नुहुन्छ नि, गर्ने होइन। आज तपाईँको खेल छ, साँझ अनिदो बस्नुभयो या यति लाएर सुत्नुभयो भने भोलि बिहान तपाईँ लेजी बन्नुहुन्छ। यो कुराहरूलाई खेलाडीहरूले अत्याधिक ध्यान दिनु होला, मेरो सुझाव हो। बाँकी तपाईँको आफ्नो निर्णय हो। त्यसैले यो कुरा चाहिँ म अनुरोध गरेँ। अर्को पछिल्लो चरण जेनजी आन्दोलनको देशमा एउटा उपद्रव पनि मच्यो, तर नेपालमा जेनजी आन्दोलनले के कुरा देखाएको छ भने युवाहरूले चाहे भने 13 वर्षदेखि 28 वर्षका युवाहरूले चाहे भने जे पनि गर्न सक्छन् भन्ने उदाहरण देखाइदिएको छ। त्यसकारण तपाईँ जेनजी समूहका युवाहरू हुनुहुन्छ, तपाईँहरूको काँधमा देश छ। हिजो हामी एउटा सङ्कटको अवस्थामा घरबाट निस्केर झोला बोकेर मुक्ति आन्दोलनमा हिँड्ने बेला म 17 वर्षको थिएँ। हामी जेनजी अवस्थामा युद्ध लडेका हौँ। त्यही बेलामै हामी मुक्तिको निम्ति महाअभियानमा हिँडेका हौँ। त्यसकारण यो देशमा जसले जे गर्छ जेनजीले गर्छ। तपाईँहरूको पुस्ताले अबको समाजलाई कता लग्ने भन्ने पनि सोच्नुपर्छ। त्यसैले जेनजीका नकारात्मक कुराबाट पाठ सिक्ने र सकारात्मक कुरालाई साथसाथै लगेर अगाडि बढ्ने हो। अबको यो देशको जिम्मा, यो समाजको जिम्मा पनि तपाईँहरू युवाहरूकै हातमा भएको हुनाले खेल खेल्दै गर्दा, स्कुल पढ्दै गर्दा धेर थोर समाजको कुरा पनि बुझ्नुहोला, धेर थोर राजनीतिक कुरा पनि बुझ्नुहोला, किनकि यो देश चलाउने जिम्मा भोलि तपाईँहरूको काँधमा छ। यो पनि मेरो शुभकामना छ, तपाईँ राम्रो गर्नुहोस्, खेलाडी मात्र होइन समाजको लिडर बन्नुहोस्, नेतृत्व बन्नुहोस्, त्यो ठाउँमा आउने पनि तपाईँहरू नै हो। त्यसैले म यो तपाईँहरूलाई सुझाव र अनुरोध गर्दै यहाँहरूलाई फेरि पनि अन्तिममा हार्दिक बधाई दिँदै र आयोजक टिमलाई यहाँसम्म यो समापनमा मलाई प्रमुख अतिथिको रूपमा अनुरोध गर्नुभयो, यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै सहभागी सबै धैर्यतापूर्ण बसिराख्नुभएकालाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार, जय।
त्यहाँबाट आउने यता जान्छ नि, त्यहाँ अगाडि।